नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णको लागि निकै एउटा खुसी खबर लिएर आएको छु। यदि तपाईँ दसैँ तिहार मनाउनको लागि भारतका विभिन्न कुना कान्छाबाट नेपाल जाने हुनुहुन्छ भने कृपया सचेत रहनुहोला। तपाईँको साथमा एउटा मात्र प्रुफ राख्नुहोला, किनभने यति बेला विभिन्न नाकाहरूमा निकै कडा चेकिङ भइरहेको छ र नेपालबाट पनि यदि तपाईँ दसैँ तिहार मनाउन छोडेर भारतलाई आफ्नो कर्मथलो बनाएर आउँदै हुनुहुन्छ भने पनि आधार कार्डलाई मात्र प्राथमिकता दिएको छ। र यति बेला भने तपाईँ सम्पूर्णलाई दसैँ तिहार पछि नै भारत आउनको लागि विशेष सबै सम्पूर्ण नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। र भारतका पन्जाबबाट यदि तपाईँ नेपाल जाने सोचमा हुनुहुन्छ भने रारा टुरिज्मको माध्यमबाट भोलि 12 सेप्टेम्बरको दिनदेखि पन्जाबका विभिन्न कुना कान्छादेखि रारा टुरिज्मको माध्यमबाट नेपाल जानको लागि सहजता गराएको छ। त्यो पनि तपाईँले आफ्नो सीमित सामान, एउटा ब्याग छ, सामान थोरै छ भने मात्र तपाईँ भोलिको बसमा आउन सक्नुहुन्छ र नेपाल जान सक्नुहुन्छ। र तपाईँको पासमा हुने आधार कार्डलाई मात्र प्राथमिकता दिएको छ। बोर्डरहरूमा चेक जाँच गर्दा तपाईँको पास के सामान छ, के प्रुफ छ, त्यो प्रुफलाई मात्र साथमा राखेर नेपाल जान कृष्णनगरको बोर्डरबाट विशेष अनुरोध गर्न चाहन्छु। र बोर्डरसम्म यदि पुगिसक्नुभयो भने बोर्डरदेखि उता ठुला गाडी भन्ने चलेको छैन। यति बेला सरकार गठन नहुँदासम्म सार्वजनिक यातायातमा चाहिँ ठप भएको छ र सार्वजनिक यातायात चलाउनको लागि र चल्नको लागि सरकार गठन गरिसकेपछि मात्र सार्वजनिक यातायात सबै चल्नेछ भन्ने खबर यति बेला प्राप्त भएको छ। त्यसले गर्दा यदि तपाईँ कृष्णनगर पुगिसक्नुभयो भने पनि तपाईँका साना गाडीहरूसँग सम्पर्क गरेर मात्र तपाईँको आफ्नो घर, जिल्ला, गाउँठाउँमा पुग्न सक्नुहुनेछ। यदि भारतको पन्जाबबाट तपाईँ नेपालको कृष्णनगर हुँदै विभिन्न जिल्लाहरूमा जान चाहनुभएको छ भने। दर्शकवृन्द, तपाईँलाई मैले सानो सुझाव दिइसकेको छु। यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ, तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव तलको कमेन्ट बक्समा छोड्दै, भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गर्दै, मिठो कमेन्ट गर्दै, मसलाई फलो गर्दै जानुहोला, ताकि तपाईँलाई मैले यस्तै अपडेट दिनको लागि तपाईँको सल्लाह सुझाव, तपाईँको कमेन्टबाट नै मलाई यसरी अपडेट दिने प्रेरणा मिल्नेछ। तपाईँका विभिन्न सल्लाह सुझावबाट पनि मलाई काम गर्नेको एउटा थप ऊर्जा मिल्नेछ भन्ने तपाईँको दिन शुभ रहोस्। दसैँ तिहारको तपाईँलाई धेरै धेरै शुभकामना। नेपाल जाँदै हुनुहुन्छ भने होसियार र सजग र सचेत भएर मात्र जानुहोला है।